हेलो सम्पूर्ण मेरो किसान साथीहरू अनि जसले मलाई हेर्नुहुँदैछ सम्पूर्णमा हेलो है। अनि आज चाहिँ म विशेष गरेर नि आज चाहिँ धेरै साथीहरूलाई चाहिँ अझै पनि कन्फ्युज छ कि कति दिनमा कसरी कसरी भ्याक्सिनेसन र कति कति एमएल, कति एमएल कतिको दिनमा हान्ने र पहिलो लटमा जम्मा 3 चरणमा हैन, 3 देखि 4 चरणमा 3-4 चोटि आइरन हान्दाखेरि आइरन अनि बी कम्प्लेक्स कसरी कति कति एमएल हान्नुपर्छ त्यसको बारेमा चाहिँ भिडियो बनाइदिनु न अथवा त्यसको चाहिँ जानकारी पाउन भन्ने धेरै साथीहरूको रिक्वेस्टले भएको हुनाले आज चाहिँ म विशेष गरेर बच्चाहरूलाई कति कति एमएल कस्तो कति कति अथवा कस्तो इन्जेक्सन हान्दा चाहिँ राम्रो हुन्छ भनेर है विशेष गरेर म त्यो चाहिँ भिडियो बनाउँदैछु है त्यो साथीहरू। तपाईँलाई चाहिँ आज म विशेष गरेर मैले जुन अघि सुरुमै तपाईँले थाहा पाइ पनि सक्नुभयो होला कि आज चाहिँ विशेष गरेर म कुन टपिक्समा चाहिँ भिडियो बनाउँदैछु भनेर है। आज चाहिँ सुई, बच्चालाई सुई कुन कुन दिनमा र कसरी हान्ने र त्यसको सही तरिका चाहिँ के हो त भन्ने बारेमा चाहिँ आज विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई म जानकारी दिँदैछु है त साथीहरू। पहिलो कुरा रहेको छ, तपाईँले मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ यो सबै त्यो प्लास्टिकको झोलामा रहेको सबै चाहिँ दबाईहरू हो है साथीहरू। किनभनेदेखि दबाईहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। बङ्गुरलाई कतिखेर के चाहिन्छ भन्ने चाहिँ कसैलाई पनि थाहा हुँदैन, कति बेला कुन हान्नुपर्छ। त्यही भएर दबाई चाहिँ जहिले पनि एक्स्ट्रा हुनु अथवा स्ट्यान्ड बाई हुनु चाहिँ जरुरी छ है साथीहरू। हामीले तपाईँलाई पहिलो कुरा गरौँ निडल है। निडल चाहिँ जम्मा दुई प्रकारको बच्चालाई निडल चलाउने है। एउटा हुन्छ 5 एमएल, यहाँ देख्न सक्नुहुन्छ 5 एमएल लेखेको होइन, 5 एमएल लेखिएको, अथवा तपाईँले स्पष्ट देखाउँ 5 एमएल लेखिएको है, 1 2 3 4 5। यो 5 एमएलको निडल चलाउँदाखेरि चाहिँ यो एकदम यो जुन निडल छ नि यो चाहिँ एकदमै सानो हुन्छ है। यसले चाहिँ तपाईँको दोस्रो भ्याक्सिनेसनदेखि चाहिँ चलाउन मिल्छ। अनि पहिलो कुन चलाउने त भन्दाखेरि पहिलो चाहिँ यहाँ 3 एमएल, तपाईँलाई म देखाउँछु, 3 एमएल लेखेको है त साथीहरू, 3 एमएल लेखेको है, 3 एमएल लेखेको सबैभन्दा सानो निडल हामीले युज गर्नुपर्छ पहिलो भ्याक्सिनेसनमा है, किनभने त्यसको निडल एकदमै सानो भएर। अनि पहिलो दिनमा कति दिनमा चलाउने त भ्याक्सिन होइन, तपाईँलाई एकदमै कहिले कसैले 6 दिनमा पहिलो भ्याक्सिन हान्नुहुन्छ, कसैले 7 दिनमा हान्नुहुन्छ, तर एकदमै गलत हो साथीहरू। त्यो भ्याक्सिनेसन चाहिँ जहिले पनि हान्दाखेरि पहिलो भ्याक्सिन हान्दाखेरि 1 एमएल हान्ने है, 1 एमएल हामीले लिन सक्छौँ ठ्याक्कै 1 एमएल लिएर 1 एमएल जम्मा 1 एमएलले नै यो आइरनको पनि क्वालिटी हुन्छ है। विशेष गरेर तपाईँले होल्यान्डको मेड इन यो होल्यान्डको यो आइरन एकदमै स्पष्ट हुनु होला है साथीहरू। यो आइरन क्लियर छ साथीहरू है। यो आइरन जुन चाहिँ मेड इन होल्यान्ड हो है, यो चाहिँ होल्यान्डको हो। यो आइरन चाहिँ स्पष्ट मैले एकदमै बिस्तारो गरेँ है, देखाउँदैछु तपाईँलाई त्यो नजिकै लगेर। यो आइरन चाहिँ एकदमै बेस्ट हो अहिलेको आइरन। अनि कतिपयले चाहिँ आइरन प्लस बी कम्प्लेक्स भएको, त्यसले चाहिँ अलिकति डायरिया लाउने चान्सेस अलिक बढी भएकोले गर्दाखेरि विशेष गरेर तपाईँलाई म होल्यान्डको आइरन युज गर्न चाहिँ म सल्लाह दिन्छु। सँगसँगै पहिलो 3 दिनमा, जन्मिएको 3 दिनमा तपाईँले त्यसको 1 एमएल यो आइरन ठ्याक्कै 1 एमएल चाहिँ युज गर्नलाई म विशेष गरेर सल्लाह दिन्छु है, 1 एमएल। अनि त्यस पछाडि तपाईँको सबैभन्दा पहिलो कुरो बच्चालाई न्यानो त बनाउनु नै पर्यो होइन, जति सक्दो न्यानो बनाउनुपर्छ। जन्मेको दुध अथवा भनौँ न बच्चा मजाले दुधमा लाग्ने, दुधमा एक्टिभ भएर दानामा नलाग्नेसम्म जति सक्दो न्यानो राख्नु नै अथवा सुक्खा राख्नु नै जरुरी हुन्छ। हामीले चाहिँ अहिले नेपालको सन्दर्भमा पराल युज गर्छौँ, पराल युज गरेर जति सक्दो तातो। अनि आउँछ तपाईँको तिनदेखि ठ्याक्कै हामीले कति दिनमा युज गर्ने भन्दा 6 दिनमा है साथी, 6 देखि 7 दिनको पहिलो भ्याक्सिन अनिवार्य छ, यो चाहिँ कम्पलसरी हो, 3 दिनमा लाउनै पर्छ। र दोस्रो भ्याक्सिन चाहिँ 6 देखि 7 दिनमा, तपाईँले 6 दिन इनकेस बिजी हुनुभयो, भ्याउनु भएन भने 7 दिन, 6 र 7 दिनको बिचमा चाहिँ जन्मिएको एक हप्ताभित्रमा चाहिँ अनिवार्य रूपमा यही आइरन, तपाईँले यहाँ हेर्नु होला, यही आइरन होइन, यहाँ देख्न सक्नुहुन्छ, यही आइरन ठ्याक्कै यही लोगो भएको, यही राम्रो छ होल्यान्डको होइन। यो युज गर्नुभयो भने यसलाई दोस्रो हप्ता दिनमा ठ्याक्कै तपाईँले 2 एमएल है साथीहरू। सुरुमा हामीले युज गऱ्यौँ कति, 1 एमएल। अब हामी दोस्रो एक हप्ता भनौँ न 6 दिनदेखि 7 दिनको दिनमा अथवा जन्मेको हप्ता दिनभित्रमा हामीले 2 एमएल युज गर्ने है साथीहरू।
ट्याक्कै एकदम इम्पोर्टेन्ट छ, दुई एमएल युज गर्ने। अनि त्यस पछाडि अब के गर्ने त, सकियो होला भन्ने होइन, पक्कै पनि सकिएको छैन साथीहरू। अब हामीले दोस्रोचोटि दोस्रो भयो होइन। अनि तपाईँको 2 हप्ताभित्रमा, जन्मिएको 2 हप्ताभित्रमा त्यसलाई चाहिँ हामीले राम्रो स्याहार सुसार गऱ्यो भने निकै राम्रो हुन्छ। अनि हामीले जन्मिएको 3देखि, सरी, दुईदेखि दुई हप्ताभित्रमा, 15देखि 2 हप्ता होइन, 14देखि 15 दिन, यानि कि 2 हप्ता बेस्ट चाहिँ तपाईँको 2 हप्तामा हुन्छ है। 2 हप्ता, जस 15 दिन क्रस नगरोस्, 15 दिन क्रस नगरी तपाईँले यो प्लेन बी कम्प्लेक्स है, यो चाहिँ यहाँ हेर्नु होला, भिटामिन बी तपाईँले प्लेन मात्र यो भिटामिन बी कम्प्लेक्स मात्रै हुनु भयो त्यो इन्जेक्सनबाट तपाईँले 1देखि 2 एमएल, बच्चाको साइज हेरेर सानो छ भने 1 एमएल र मजाकै छ भने 2 एमएल अथवा 1.5 एमएल होइन, तपाईँलाई कति कम्फर्टेबल लाग्छ बच्चाको साइज हेरेर है, 1देखि 1.5 एमएल। तपाईँले नर्मल चलाउन 1 एमएलले पनि रिकभर गरिहाल्छ, कभर गरिहाल्छ। 1 एमएल समग्रमा 1 एमएल चलाउँदा पनि हुन्छ 2 हप्ताको, 2 हप्ता अथवा 15 दिनको बच्चालाई। यो तेस्रो इन्जेक्सन भयो है साथीहरू। म तपाईँलाई एकदमै ट्रिक दिँदैछु, एकदमै राम्रो ट्रिक दिँदैछु है, ताकि बच्चालाई चाहिँ ग्रोथ राम्रो आओस् भनेर है। यो रह्यो plain B complex vitamin B है। यसलाई चाहिँ हामीले युज गर्ने भनेको 15 दिनभित्रमा, जन्मेको 15 दिनभित्रमा 3चोटि भयो सुई है, 3टा सुई भयो, 2टा आइरन एउटा चाहिँ भिटामिन। अब सकियो, सकिएको छैन साथीहरू, अझै पनि याद गर्नु, अझै पनि सकियो होला भनेर। तर कहाँ साथीहरू, त्यत्तिकै बङ्गुरको ग्रोथ राम्रै आउने होइन नि, तपाईँको मेहनत चाहिन्छ, मेहनत सँगसँगै यसमा अलिकति कस्टिङ पनि आउँछ होइन। अब राम्ररी त्यसलाई पनि एकदमै राम्रो तपाईँको त्यसमा बिचमा डाइरिया हुनसक्छ चिसोको कारणले, तिनीहरूलाई मेन्टेन गर्नै पर्यो होइन। एकदमै राम्रो जति सक्दो त्यसलाई हेरचाह गर्नु पऱ्यो, न्यानो बनाउनु पऱ्यो, त्यति सजिलो छैन बङ्गुरको बच्चा हुर्काउनुलाई। अब र ठ्याक्कै त्यसको इन्जेक्सन हानेको दुई, भनौँ न तिन हप्तामा, जन्मेको 3 हप्ता अथवा 20देखि 21 दिनभित्रमा हामीले फेरि त्यही आइरन ल्याउने है साथीहरू। यहाँ हेर्नु होला है, होल्यान्डको, प्योर होल्यान्डको आइरन, फेरि सेम आइरनलाई 3 एमएल, 2.5देखि 3 एमएल, जन्मेको 3 हप्ताभित्रमा 2.5देखि 3 एमएल चाहिँ लाउनु एकदमै। त्यतिखेर साथीहरू तपाईँले 5 एमएलको निडल युज गर्न सक्नुहुन्छ है साथीहरू। दोस्रो अथवा बी कम्प्लेक्स दोस्रो भ्याक्सिनसम्म चाहिँ तपाईँले यो 3 एमएलको निडल चलाउनु पऱ्यो है, किनभने त्यसको यो जुन सुईको टुप्पो चाहिँ एकदमै सानो भएर बच्चालाई ब्लड निस्किँदैन, खुन निस्किँदैन होइन, त्यसले हुन्छ है साथीहरू। ती दुईवटा सुईसम्म तपाईँले चाहिँ 3 एमएलको निडलले हाल्नु होला। तर दोस्रो बी कम्प्लेक्सदेखि चाहिँ तपाईँलाई कम्फर्टेबल लाग्छ भनेदेखि अझै पनि राम्रै हुन्छ, तपाईँले 3 एमएलकै युज गर्नुभयो भने अझ राम्रो। तर पनि 2 एमएल, 2.5 एमएल, 1 एमएल हाल्नुहुँदैछ भनेदेखि तपाईँले यो 5 एमएलको सुई पनि युज गर्न सक्नुहुन्छ है। अनि ठ्याक्कै 2.5देखि 3 एमएल चाहिँ तपाईँले अनिवार्य रूपमा जन्मेको 7 दिनभित्र, सरी 3 हप्ताभित्रमा अथवा 20देखि 21 दिनको अन्तरालमा तपाईँले यो चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ है साथीहरू। एकदमै एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँले मिनिमम यो चारवटा, यो चाहिँ बेसिक हो, यो चाहिँ बेसिक प्रक्रिया हो होइन। अनि तपाईँको त्यस पछाडि दानामा मजाले लागिसकेपछि चाहिँ तपाईँले जुकाको दबाई चाहिँ अनिवार्य खुवाउनुपर्छ है साथीहरू। नभएदेखि बच्चाको पेट फुलिने, पेट ठुलो हुने अनि नपचाउने, जति बच्चाले दुध खाए पनि अलिकति हड्डी र छाला जस्तो देखिने, जिङ्ग्रिङ्ग देखिने यस्ता हुन्छ है साथीहरू। अनि मजाले दानामा लागेपछि हप्ता अथवा भनौँ न तिन अलमोस्ट 25-30 दिनको भएपछि बच्चाले दानामा खान थालेपछि तपाईँले पक्कै पनि जुकाको दबाई चाहिँ खुवाउन अनिवार्य छ है साथीहरू। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरेर चाहिँ राय सल्लाह अनिवार्य रूपमा दिनुहोला, ताकि तपाईँहरूको समस्याको समाधान अथवा भनौँ तपाईँलाई लागेको जिज्ञासाको समाधान गर्ने चाहिँ म कोसिस गर्नेछु। तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो अनि यसमा दिएका ज्ञानहरू कस्तो लाग्यो पक्कै पनि मसँग सेयर गर्नुहोला। यस्तै यस्तै विभिन्न प्रकारको भिडियो चाहिँ विशेष गरेर बङ्गुर पालन सम्बन्धी जानकारीमूलक भिडियो लिएर चाहिँ म पक्कै पनि अर्को भिडियोमा तपाईँलाई भेट्ने छु। आजलाई भने बाई बाई है त।